बिना जानकारी अमेरिका गएको भनेर संसदमै प्रश्न उठेपछि उपसभामुख इन्दिरा राणा मगरको सचिवालयले सभामुखलाई जानकारी गराएर गएको बताएको छ। अमेरिका जानु अगाडि सभामुखसँग भेट भएको र औपचारिक रूपमा जानकारी पत्र समेत दिइएको भनेर उक्त पत्र सार्वजनिक गरेको छ। साउन 21 गतेको उक्त पत्रमा साउन 30 गते अमेरिका गएर भदौ 13 गते फर्कने उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उपसभामुखबाट इन्दिरा राणालाई हटाउन अचम्मको फुर्ती देखाएको टिप्पणी गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै रासोपाकी सचेतक निशा डाङ्गेले यस्तो बताएकी हुन्। उनले भनेकी छन्, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। सरकारले न्याय नभएर पक्षपातको नयाँ मापदण्ड स्थापित गर्दै गरेको उनले बताइन्। विभिन्न मुद्दामा जोडिएका मन्त्री र आफ्ना मान्छेलाई जोगाएर सरकार अगाडि बढिरहेको पनि उनले बताइन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर बिक्री गर्ने कार्यमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता हरिप्रसाद कँडेल पक्राउ परेका छन्। चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कँडेललाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। कँडेल रासोपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक हुन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीका अनुसार कँडेललाई चितवनबाट बुधबार पक्राउ गरी रूपन्देही ल्याइएको छ। कँडेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको एसपी छेत्रीले जानकारी दिए। रूपन्देही प्रहरीले गत साउन 30 गते बेलहिया बस पार्क स्थित होटल मुक्तिनाथमा बस्न जाने क्रममा ठूलो मात्रामा त्रिभुवन विश्वविद्यालय सहित समेतका गरी विभिन्न शैक्षिक संस्थाको नक्कली प्रमाणसहित भारतको कानपुर 9 बस्तीका 25 वर्षीय अभिषेक यादवलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। यादवको बयानका आधारमा कँडेललाई पक्राउ गरिएको एसपी छेत्रीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बागमती प्रदेशका प्रशिक्षण विभागमा रहेका हरिप्रसाद कँडेललाई निलम्बन गरेको छ। शुक्रबार केन्द्रीय अनुशासन आयोगले कँडेललाई निलम्बन गरेको हो। कानुन विपरीतका कार्यहरू नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्न भनी रूपन्देही जिल्ला प्रहरी कार्यालयबाट पक्राउ गरिएको सूचनापछि पार्टीले कँडेललाई निलम्बन गरेको हो। आयोगका कार्यवाहक प्रमुख रमकान्त रिमालद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, नक्कली शैक्षिक प्रमाणपत्र छपाईमा संलग्नको विषयमा प्रहरीको आवश्यक छानबिन र अनुसन्धानका क्रममा सहजता पुर्याउने उद्देश्यले तपाईलाई पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी निलम्बन गरिएको जानकारी गराउँदछौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको संविधान संशोधन अब विलासित वा विकल्प नभई देशको शासन प्रणालीमा देखिएको गम्भीर समस्या समाधानका लागि अनिवार्य आवश्यकता बनिसकेको बताएका छन्। स्थानीय नेतृत्व विकास मञ्चद्वारा यहाँ आज आयोजित नेपालमा सङ्घीयताको एक दशक एक समीक्षा र भावी कार्यदिशा विषयक विचार गोष्ठी र अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले सङ्घीयताको कार्यान्वयन, निर्वाचन प्रणाली र शासकीय स्वरूपमा देखिएका कमजोरीलाई सम्बोधन गर्न प्रमुख दलहरूले जोखिम मोलेरै भए पनि संशोधनको प्रक्रिया अघि बढाउनु पर्नेमा जोड दिएका हुन्। उनले तीन तहको सरकारको संरचना र अधिकारमा पनि स्पष्टता आवश्यक रहेको बताए। साथै नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधन गर्ने उल्लेख भएकाले अब यसलाई गम्भीरताका साथ अगाडि बढाउनु पर्ने महामन्त्री थापाको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने भारत र चीन बीचको सहमति नेपालको सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले नेपाललाई पूर्ण रूपमा उपेक्षा गरिएको यस्तो निर्णय अस्वीकार्य रहेको बताए। उनले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालका अविभाज्य अङ्ग भएको ऐतिहासिक प्रमाण हुँदाहुँदै नेपालसँग कुनै छलफल नगरी दुई छिमेकीले गरेको सहमतिले अन्तर्राष्ट्रिय कानुन र कूटनीतिक मर्यादाको उल्लङ्घन गरेको उल्लेख गरे। नेपाल सरकारलाई पूर्ण रूपमा अपेक्षा गर्दै एकतर्फी रूपमा लिएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो, लिङ्गदेनले लेखेका छन्। अध्यक्ष लिङ्गदेनले यस विषयमा सरकारलाई तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी उक्त सहमति खारेज गराउन माग गरे। राष्ट्रियताको सवालमा राप्रपा सरकारको साथमा रहने स्पष्ट पार्दै उनले सबै राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति कायम गर्न समेत आग्रह गरे। नेपाली भूमि र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु, उनले भने। बागलुङमा विद्यार्थी बोकेको भ्यान दुर्घटना हुँदा 6 जना घाइते भएका छन्।
जिल्लाको गलकोट नगरपालिका 5 स्थित शिवालय मन्दिर नजिकै आज बिहानै गलकोट बहुमुखी क्याम्पसको भ्यान दुर्घटना भएको हो। हरिचौरबाट हटिया जाँदै गरेको क्याम्पसको ग 1 झ 743 नम्बरको भ्यान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। दुर्घटनामा 18 वर्षीय सुस्मिता विक, 18 वर्षीय प्रमिला विक, 25 वर्षीय मोहन सिंह सुनार, 19 वर्षीय जीवन खत्री, 19 वर्षीय अमिषा छेत्री र 18 वर्षीय सुनिता सापकोटा घाइते भएको इलाका प्रहरी कार्यालय गलकोटका प्रहरी सहायक निरीक्षक मानबहादुर कार्कीले जानकारी दिए। घाइतेहरूको गलकोट नगर अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरी निरीक्षक कार्कीले बताए।